ल है, आज हामी चाहिँ सैलुङ गइरहेछौँ। टक्क होइन, ठ्याक्कै घरबाट हिँड्ने बेला भिडियो बनाउन पाइएन, पानी परिरहेको थियो, त्यो कारणले गर्दाखेरि भिडियो बनाउन पाइएन। अहिले चाहिँ टक्क भिडियो बनाइराखिएको छ। जस बाटो चाहिँ भनौँ न ठिक ठिकै रहेछ, त्यस्तो राम्रो पनि छैन, त्यस्तो नराम्रो पनि छैन, जस ठिकै छ। अगाडितिर चाहिँ अलिअलि हिलो छ कि जस्तो लागिरहेछ। ल है, अब चाहिँ हामी यो चाहिँ पाँचखाल हो कि अब पाँचखाल पुग्न आँट्यौँ। पाँचखाल अगाडिपट्टि चाहिँ टक्क साथीहरू गइरहेछन्, म पछाडि पछाडि छु, म चाहिँ एक्लै हो। उहाँहरूको चाहिँ अलिकति उकालोमा अलि स्लो भएको हुनाले म चाहिँ अब अगाडि गएँ। यहाँ चाहिँ बाटो पनि जे होस् ठुलो बाटो रहेछ, जे होस् बजार रहेछ यहाँ चाहिँ, पाँचखाल बजार रमाइलो रहेछ, बाटो राम्रो छ। यहाँ पनि पहिला म आउँदाखेरि बाटो विस्तार भइरहेको थियो, जो साइडतिर पिच हुन अझै बाँकी रहेछ उतापट्टिको राइट साइडमा। रमाइलो छ, रमाइलो भइरहेको छ। सानो सानो बजार रहेछ, धेरै ठुलो बजार छैन, पाँचखाल बजार। अब हामी फेरि पनि यात्रामै छौँ, जस रमाइलो भइरहेछ। फाइनली हामी मुडे बजार आइपुगेका छौँ।
मुढे बजार हो यो चाहिँ। यहाँ चाहिँ नि छुर्पी रहेछ, पर पिस 200। यो कोमलवाला चाहिँ मजा आउँछ कि खान चाहिँ यो, तर अलिकति घरमा राखेर सुक्यो भने, तर काटेकै ठिक हुन्छ क्या यो त।
यो त काटेकै चाहिँ पाउँछ कि काटेको।
हँ? यो एउटा काटेर, ओहो छुर्पी त यहाँ रहेछ नि त पुरै। आमामामा, यो पुरै कतिको भयो यो?
योको?
जोख्नुपर्छ यो?
लाने?
होइन होइन, मैले यत्तिकै सोधे मात्रै हो। काटेको छैन कान्छा?
काटेको छ।
छोडिदियो अहिले यार, अब फर्किँदाखेरि लैजाउँला त्यसो भए।
मुखमा एक दुईवटा हाल्न चाहिँ
त्यही। आउँदाखेरि लैजाउँला दिदी। ए सैलुङतिर मिलिहाल्छ।
आज पानी पर्नु अगाडि नै ज्याकेट चाहिँ हामीले कसैले पनि ल्याएको छैन होला नि।
सुरु भयो सर। ल है त, अब हाम्रो चाहिने ट्याक्क अब यहाँबाट सैलुङको यात्रा सुरु भयो। जो यस्तो बवाल छ भ्यू हेर्दाखेरि नै, यहीँबाट हेर्दाखेरि त क्या दामी देखिरहेछ भनेपछिमा उता पुगिसकेपछि त कति राम्रो होला भनेर हामी चाहिँ नि वर्णन पनि गर्न सक्दैनौँ। सैलुङ भनेको one of the best destination हो। यस्तो बवाल छ, बवाल ठाउँ चाहिँ। बाटो जाने अब यहाँ चाहिँ पिचै पिच छ है। अब त्यहाँ गइसकेपछि हेरौँ। ल सर है, मेरो इन्ट्री भयो है अगाडि।
फाइनली दोस्रो दिनको बिहान हामी सैलुङको थुम्काहरू हेर्न आइपुगेका छौँ। यो थुम्काहरू जति हेरे पनि आँखालाई धित नमर्ने त्यस्तो थुम्काहरू। ऊ तलपट्टितिर हुन्छ नि साथीहरू आइरहेछ। म चाहिँ माथि डाँडै डाँडा थुम्कै थुम्का दौडेर हिँडेर गइरहेको छु। ऊ पारिपट्टि घोडाहरू देखिराख्नु भएको छ तपाईँहरूले। यति रमाइलो छ, यति रमाइलो छ कि अब यहाँको कुरा गरेर साध्य नै छैन, त्यति रमाइलो छ ठाउँ। उताबाट भिडियो बनाइराख्नु भएको छ हाम्रो सरले। मान्छेहरू धेरै त छैनन् अहिले, हुन्छ नि बिहान बिहानै नउठ्या होला नि। ऊ घोडा, कालो घोडा, यो चाहिँ घोडा चाहिँ टक्क घोडा चरिरहेछन्। उतापट्टि बादल हेर्दाखेरि, त्यो भ्यू हेर्दाखेरि त हुन्छ नि आनन्द, यहीँनिर सुत्न पाए हुन्थ्यो, यहीँ बस्न पाए हुन्थ्यो जस्तो। अब यहाँ चाहिँ घोडाहरू टन्न छन्, यहाँ फोटो खिचिराख्नु भएको छ। अरू पनि थुप्रो मान्छेहरू छन्। यो घोडाहरू, यो चाहिँ सेतो घोडा रहेछ एउटा, अघि चाहिँ भर्खरै लखेट्याएको थियो त्यसले। अब यहाँ चाहिँ फेरि अब घोडाहरू उतापट्टि पारिपट्टिको भ्यू, यस्तो आकाश खुल्या छ नि, मजाले घोडाहरू चरिरहेका छन्। यहाँ चाहिँ छुँदाखेरि नि यो घोडाले त केही गरिरहेको रहन्छ। यहाँ चाहिँ दामी छ यो त सिन त, दामी भन्दा नि दामी छ है। जस एकचोटि आउनै पर्ने ठाउँ रहेछ भन्ने बुझियो मैले चाहिँ।
हामी चाहिँ अब फर्किरहेका छौँ। यो चाहिँ टक्क महादेवको मन्दिर दर्शन गरिसके पश्चात हामी फेरि फर्किन लागेका छौँ।
राति परिसकेको छ। ओ मनी भाइ के छ? ठ्याक्कै केटाहरू भेटियो दुईजना होइन, त्यही भएर अलिकति रोकिएको थिएँ म त्यहाँनिर। अब टक्क निक्लिरहेको छु म यहाँबाट। ठ्याक्कै बद्रीको बाटो, बद्रीको के भन्नु मेन वे जस्तै छ होइन। अब जे होस् 10 मिनटमा 10-15 मिनटमा पुगिन्छ यो ठाउँ, त्यति पनि लाग्दैन। तर अब बिस्तारै जाऊँ न, हतार के छ र भनेर स्लो जान खोजिरहेको, नत्र त धेरै टाढा छैन। यस्तो धुलाम्य भएको छ कि आज म अब पुरै छोडौँ गएर टक्क नुहाइधुवाइ गरेर सुत्नु पायो भने आनन्द हुन्थ्यो। तर अब फेरि म बस्ने घरमा पानीको अलिक समस्या छ, पानी त्यहाँ छ कि छैन भन्ने अत्तो पत्तो छैन होइन। हिजो गएर आज फर्किरहेको, अघि नै पुग्नुपर्ने मान्छेहरू हामीहरू चाहिँ टक्क हुन्छ नि धेरै बसियो क्या त्यहाँ सिमले भन्ने ठाउँमा खाना खायौँ। खाना खाएर लगभग 1 घन्टा जति नै बसियो होला लगभग। त्यही भएर पनि अलिकति अँध्यारोमा पुगेको आज गएर। नत्र खास साइक्लिङ चाहिँ अब हिँड्ने मान्छे छ भने हुन्छ नि एकदम भ्यू राम्रो भएको बेला यताउता हुन्छ नि। बर्खामा जाने हो भने अब त्यहाँ हुस्सुले ढाकिहाल्छ, कति बेला खुल्छ ठ्याक्कै थाहा हुन्न। बिहानसित चाहिँ हामीले जाँदाखेरि चाहिँ बिहान लगभग त्यही 7:30देखि 8:30 बजीसम्म मात्र एकदम खुल्ला भएको थियो, सबै थुम्काहरू देखिरहेको थियो। ठ्याक्क हामी तल झर्ने बेला फेरि हुस्सुले सबै थुम्काहरूलाई ढाकिसकेको थियो, राम्रोसँग देखिरहेको थिएन। त्यही भएर अब त्यहाँ जाँदाखेरि मस्त हिँड्ने मान्छेहरू छन् भने बिहानै गएर बेलुका पनि रिटर्न हुन सकिन्छ। नत्र चाहिँ अब हुन्छ नि बिस्तारै हिँड्छ, हतार छैन भन्नेहरूको लागि चाहिँ 2 दिनमा त्यो एकदम रमाइलो गरेर आउनु मिल्छ। हामी 2 दिनमा गएर आउनु पऱ्यो, रमाइलो लाग्यो। यो चाहिँ जो जानुपर्ने ठाउँ रहेछ भन्ने जस्तो लाग्यो। अहिले चाहिँ रमाइलो घर अगाडि आइपुग्न आँटिसक्यो। म्याक्सिमम् 100 मिटर अगाडि छैन, देखाइदियो भने दामी नै हुन्छ। आइरहेको रहेछ। पुगियो, फाइनली घरमा पुगियो। आजको भिडियो यहीँ अन्त्य गरौँ।